के भो खै खै के भो, के भो खै खै के भो, छैन म जे हो, फुस्सै उडे म बाफ भई, रहिन म आफूमै, रहिन म आफूमै। के भो खै खै के भो, छैन म जे हो। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र। जुन हेर्नु बादल माथि माथि सागरको, जुन हेर्नु बादल माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। के भो खै खै के भो, छैन म जे हो। सो यो एकदमै ब्युटिफुल सङ त तपाईँहरूले सुन्नुभएको होला होइन, हाम्रो आदरणीय दाई हर्क साउदले लेख्नुभएको र सुजन चापागाई दाईले चाहिँ गाउनुभएको गीत थियो। सो यो गीतहरू हामी प्राय सबैले सुनेको छौँ। सो यो एउटा गीत मात्र होइन, एउटा लेसन, एउटा मन्त्र होइन, एउटा हुन्छ नि, एउटा चाहिँ एउटा शास्त्र हो जस्तो मलाई चाहिँ लाग्छ कि। जति लाइनहरू मैले गाएँ त्यसमा चाहिँ मैले एकदमै एउटा जीवन पाएँ भन्न चाहिँ म सक्छु कि। किनकि हेर्नु न, सो अहिले मान्छे चाहिँ हिजो मान्छेसँग केही थिएन, हिजो मान्छे जे आश गरिरहेको थियो त्यो आज उसँग छ र पनि खुसी छैन र यो गीत गाउनु परिरहेछ कि के भो खै खै के भो, छैन म जे हो भनेको। पहिला म ठिकै थिएँ तर मैले ठुलो हुन चाहेँ र अहिले पनि सब ठिक छैन, अहिले म फेरि त्यही हुन चाहन्छु। तर समय यस्तो चिज छ कि सबै कुराहरू परिवर्तन भइरहन्छ। Time and tide waits for none भने जस्तो लाइक हुन्छ नि भन्न खोजेको। जस्तो हामी हिजो बच्चा हुँदाखेरि हामीलाई बच्चा हुन मन थिएन कि, जस्तो हामी ओहो कहिले छिटो हुँला, कहिले छिटो ठुलो हुँला, कहिले होइन त्यो दाइ जस्तो बनाउला, कहिले यो जस्तो बनाउला भन्ने एउटा किसिमको थियो होइन। त्यति बेला हामीले फेरि राम्रोसँग बच्चा हुन पनि पाएनौँ, किनकि हामी त्यो बच्चा हुँदाखेरि फेरि जवान हुन चाहन्थ्यौँ, अहिले जवान भइसक्दाखेरि परिपक्व भइसक्दाखेरि फेरि हामी बच्चा हुन चाहन्छौँ। भनेको हामी अहिले जहाँ छौँ त्यहाँ छैनौँ कि। त्यही भएर भन्न परिरहेछ कि के भो खै खै के भो, छैन म जे हो। सो म जे थिएँ त्यही भएको भए सायद म जे हुन चाहन्थेँ त्यही हुन्थ्यो कि, तर अहिले म त जे छु त्यो त छँदै छैन र जे हुनेवाला थिएँ त्यो पनि छँदै छैन। भनेपछि जे म होइन त्यो त छँदै छैन र जे म हुँ त्यो पनि हुन सकेन कि। किनले गर्दाखेरि हामीले एउटा टाइममा प्रेजेन्ट मोमेन्टमा बाँच्न पाएनौँ, किनकि हामीले जहिले पनि भविष्य र भूतको कुराले चाहिँ जहिले पनि पकड्न थाल्यो, जसले गर्दाखेरि हाम्रो वर्तमान चाहिँ चेपिन थाल्यो कि होइन। सो वर्तमान चेपिनु भनेको वर्तमानलाई भुल्नु भनेको जीवन जिउन भुल्नु हो। सो त्यही भएर हामी यो सबैको मोस्ट अफ दको अवस्था नै यही छ होइन, धेरैले फेस गर्ने सिचुएसन नै यही छ है। अहिले चाहिँ आफू कता कता सब चिज पाएको जस्तो तर केही नभए जस्तो, बाहिर देख्दाखेरि मान्छेलाई एकदमै हुन्छ नि, राम्रो कोट छ, राम्रो जुत्ता छ, राम्रो प्यान्ट छ, राम्रो चस्मा छ, राम्रो घर छ, सब हरेक चिज राम्रो छ, तर आफू जे राम्रो हुनुपर्ने हो, जे ठिक हुनुपर्ने त्यो ठिक भएन कि। बरु कपडा पुरानै भए पनि हुन्थ्यो, घर सानै भए पनि हुन्थ्यो, पैसा कमै भए पनि हुन्थ्यो, तर आफू मनको शान्ति अथवा आफू जे हुँ त्यो भएको भए हुन्थ्यो नि त। तर अहिले मान्छेसँग चाहिँ अधिक कुराहरू छ कि बाहिरी संसारका हरेक कुराहरू, विलासिताका कुराहरू, मेटेरियल थिङ्सहरू, फिजिकल वर्ल्डको हरेक कुराहरू छ, तर आफू एउटा हुनै पर्ने चिज चाहिँ छैन कि। सो त्यसले गर्दाखेरि मान्छे अहिले यो सिचुएसनमा आयो जहाँ उसले भन्नुपर्ने हो के भयो खै, खै के भयो, छैन म जे हो।